छ, भोकमरी छ। तर तपाईँ जान चाहनुहुन्छ कहाँ? उत्तर कोरिया होइन, कोरिया त कोरिया, दक्षिण कोरिया, जुन दक्षिण कोरियामा कम्युनिस्ट शासन छैन। कसैले कसैलाई ए कम्युनिस्ट भन्यो भने मलाई किन यसरी नराम्रोसँग गाली गरिस् भनेर भन्नुपर्ने देश हो दक्षिण कोरिया। त्यो दक्षिण कोरियामा जीवन खोज्न बागलुङबाट पनि धेरै गएका छन्। उहाँ पुग्छन् तर उहाँबाट फोन गर्छन्, ल हाल्नु है भोट चाहिँ केपी ओलीको पार्टीलाई, हाल्नु है भोट जनमोर्चालाई, कति सही गर्छन्। त्यसैले यो बेलामा हामीले प्रत्यक्ष रूपमा कम्युनिस्ट शासन नेपालले नहेर्दै गर्दा बल्ल हेर्ने पाउने अवस्था भएको कारण मलाई चाहिँ कोही कोही बेला लाग्छ, म पार्टीको सभापतिज्यूलाई पनि मैले एकचोटि भन्दाखेरि भने, यसपालि हामी चुनाव हारेर सभापतिज्यू जे भएको छ ठिकै भएको छ भन्ने। उहाँले भन्नुभयो चुनाव हारेर कसरी ठिक भयो? अनि मैले भने नहार्नु पर्थ्यो, जित्नु पर्थ्यो, दुई तिहाई आउनु पर्थ्यो, बहुमत हुनु पर्थ्यो, सभापतिज्यू फेरि प्रधानमन्त्री बन्नु पर्थ्यो, यो त हाम्रो कामना हो। तर जे नहुनु भइ नै सक्यो, हामी चुनाव हार्यौँ, नहार्नु पर्थ्यो, जे भयो सभापतिज्यू ठिकै भयो। मैले भने, मैले किन भने तपाईँहरूलाई सुनाउन चाहन्छु, जे भयो ठिकै भयो भन्ने कुरो बुझ्नका लागि अकबर र बिरबलको एउटा तपाईँहरूलाई कथा सुनाउँछु, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। अकबर र बिरबल दुईजना आँप खाँदै रहेछ, छुरीले तास्दै आँप खाँदै, छुरीले तास्दै आँप खाँदै, कोया थन्क्याउँदै। त्यसरी छुरीले तास्दै आँप खाँदै गर्दाखेरि एकपटक के भएछ भने अकबरको औँलालाई छुरीले काट्यो, अया गरे, रगत बग्यो। रानीले परबाट देखिन्, दगुर्दै आएछन् रानी, र रानीले आएर लौ न नि के गरेको भनेर रानीले साडीको फेर काटेर अकबरको औँलामा बेरिदिए। अकबरको औँलामा बेरिँदैछ, रगत थामिँदैछ। यता आँपको कोया चुस्दै बिरबल भन्दा रहेछन्, जे भयो ठिकै भयो, जे भयो ठिकै भयो। अनि अकबरले सोधेछन्, ए बिरबल तिमीले के भनेको? भन्दा होइन महाराज, अब जे भयो ठिकै भयो। अरे मलाई औँला काटेको छ, रगत बगेको छ, मलाई दुखेको छ, तिमी भन्छौ जे भयो ठिकै भयो। होइन महाराज, कोही कोही बेला जे हुन्छ नि ठिकैको लागि हुन्छ, जे भयो ठिकै भयो। उसले आँपको कोया चुसिरहे पछाडि, ए सैनिक यसलाई लगेर थुनिदेऊ, खुट्टा तल टाउको तल खुट्टा माथि गएर झुन्डाइदियो, लगे। भोलिपल्ट बिहान शिकार खेल्नलाई महाराज अकबर जङ्गल गए। अरू बेला त बिरबललाई पनि लिएर जान्थे, आज एक्लै गए। जङ्गलको बिचमा पुगेपछि वन मान्छेहरूले पक्रेछन् अनि भनेछन्, हाम्रो जङ्गलको राजाले यहाँ अनुष्ठान लगाएको छ, पूजा लगाएको छ, एक महिना पुरा भयो, एउटा मान्छेको बलि दिने भनेको लाइन लिएर गए। उसले भनेछन्, म पनि त राजा हो, मलाई कहाँ लिएर जान्छौ? भन्दा त कहाँको राजा होस्? म सहरको। सहरको राजा सहरमै होलास्, यहाँ जङ्गलको राजाको हुकुम चल्छ, हिँड तँलाई लगेर आज काट्ने हो भनेर लिएर गए। उहाँ होम गरेर बसिरहेका रहेछन् जङ्गलका राजा। नुहाई धुवाई गरेर रेडी गरेर चाहिँ तख्तामा उभिएर अब काट्ने बेलामा भएको बेलामा होम गर्दै गर्दाखेरि राजा, जङ्गलको राजाको पुरोहितले, गुरु पुरोहितले के भनेछन् भने, महाराज यो मान्छे त जुठो छ, यसको चाहिँ चल्दैन, यसको बलि चल्दैन भन्दा राजाले सोधेछन्, कसरी? त्यसको चोर औँलामा हेर्नुहोस् त, त्यहाँ कपडाले बेरेको छ, यसले पक्कै पनि रगत हिजै अस्ति नै कुनै दिन चढाइसकेको हुनुपर्छ, यो जुठो छ। जे त अकबरले सुनिरहेछन्। राजाले सोधे, ए तेरो यो औँला के भएको? भन्दा हिजो आँप खाँदा काटेको भन्नुभयो, भएन। उनले भनेछन्, म पनि राजै हो, मैले पनि यसरी नै होम गरेको थिएँ, बलि दिने बेलामा चाहिँ रगत दिँदा हुन्छ भनेर यसो औँला काटेर रगत चढाएको, म जुठो हो, चढाउने भए चढाउ, होइन भने मेरो जुठो चाहिँ चल्छ जस्तो लाग्दैन। जङ्गलको राजाले भनेछन्, कस्ता कस्ता मान्छे पक्रेर ल्याउँछस्, छोडिदे यसलाई। छोडिदिए। फर्केर घोडामा आउँदै गर्दाखेरि अब अकबरले सम्झिन्छन्, ओहो हिजो बिरबलले त भनेको थियो महाराज जे भयो ठिकै भयो, जे भयो ठिकै भयो भनेर भनेका थिए, आज हिजो यो नकाटिएको भए त आज यहाँ काटिने रहेछ। अकबर चाहिँ बडा दुखी भएर गएर बिरबललाई दुईटा हात जोड्छन्, उतार्छन्, टाउको तल छ, खुट्टा माथि छ, भुइँमा उतार्न लाउँछन्, दुईटा हात जोड्छन् र उनले के भन्छन् भने, बिरबल मलाई माफ गरिदेऊ, मैले गल्ती गरेँ, तिमीलाई थुनेर गल्ती गरेँ, आज यस्तो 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 भयो, हिजो यो नकाटेको भए त आज मेरो यी लीला सकिएको थियो भन्दा गल्ती गरेँ मैले, मलाई माफ गरिदेऊ भन्दा होइन महाराज तपाईँले मलाई थुनेर गल्ती गर्नु भएन, जे गर्नुभयो ठिकै गर्नुभयो भन्छ फेरि बिरबल। त्यसपछि अकबरले सोधेछन्, यार मेरो तिम्रो कारण ज्यान बाँचेको छ, मलाई यसो किन भन्छौ? मैले गल्ती गरेँ माफ गरिदेऊ, मैले कहाँ जे गरेँ ठिक गरेँ भन्दा होइन महाराज जे गर्नुभयो ठिकै गर्नुभयो, तपाईँले मलाई आज यहाँ नथुनेको भए त आज बिहान शिकार खेल्न जाने बेलामा त तपाईँले मलाई लिएर जानुहुन्थ्यो, तपाईँको पो यहाँ चोट लागेको थियो र तपाईँलाई छोडिदिन्थे, आज म त चिलिम फर्किनेवाला थियो महाराज, त्यस कारणले गर्दा जे भयो ठिकै भयो भनेर कसले भने? बिरबलले भने। आज म दिदीबहिनी दाजुभाइहरू बागलुङको यो समारोहमा उभिएर बोल्दै गर्दा भन्छु, नेपाली काङ्ग्रेस पार्टीले नहार्नु पर्थ्यो एक वर्ष अगाडिको निर्वाचन, तर हारेर जे भएछ ठिकै भएछ। अहिले किन भन्छु भने हामीले नहारेको भए कमरेड केपी ओलीको महान राष्ट्रवाद सिके राउतको पाउमा गएर यसरी पसारिएको भनेर तपाईँले देख्नुहुने थिएन। आज हामीले हार्यौं, त्यसैले केपी ओलीजीको राष्ट्रवाद देशले चिन्न पायो। आज म उभिएर सोध्न चाहन्छु, पत्रकार मित्रहरू मार्फत जाओस्, हामीले सीके राउतलाई पृथकतावादी मुभमेन्ट छोडेर शान्तिपूर्ण रूपमा देशको संविधानभित्रबाट समाधान खोज्न आउँदै गर्दा स्वागत गरेका छौँ। तर बुँदा नम्बर 2 मा जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट मधेस समस्याको हल खोज्ने भनेको के हो? यसको अर्थ के हो? जनमत संग्रह होइन। आज जनमत संग्रह गर्ने, भोलि एउटाले आउँछ धर्मको नाममा भन्ला, अर्कोले आउँछ राजतन्त्रको नाममा भन्ला, अर्कोले आउँछ संघीयताको नाममा भन्ला। तर यी तीनटा धर्म, संघीयता र राजतन्त्रको सवालमा जनमत संग्रह हुने कुरो जति गम्भीर होला, त्योभन्दा गम्भीर नेपालको एउटा भूगोल नेपालसँग रहन्छ कि रहँदैन भनेर गर्ने जनमत संग्रह गम्भीर कुरा हो। एमाले माओवादीलाई भोट दिने युवाहरू हो, तपाईँको रगत, तपाईँको धमनीभित्रको रगत यो एक वर्षमा चौलानी पानी भएको छैन भने कम्तीमा फेसबुकमा लेख्नुहोस्, केपी ओलीजीको यो राष्ट्रघाती सम्झौताको विरुद्धमा लेख्नुहोस्, प्रश्न गर्नुहोस्, साहस गर्नुहोस्। तपाईँ पहिला कम्युनिस्ट हुनु अगाडि नेपाली हो, नेपाली आमाले जन्म दिएको छोरो हो, नेपाली आमाले जन्म दिएको छोरी हो। नेपालको एउटा भूगोल जनमत संग्रहको बाटोबाट कहीँ बाहिरिन प्रयत्न हुँदैछ र नेपालको प्रधानमन्त्री आफै सामेल बन्छन् भने योभन्दा गम्भीर कुरा के छ? त्यसैले हामी चुनाव हारेको कारण देशले जान्न पायो केपी ओलीजीको राष्ट्रवाद। हामीले चुनाव हारेको कारण दिदीबहिनी दाजुभाइहरू तपाईँहरूले थाहा पाउनुभयो, रोटी, सुरक्षा र विश्वास हरेक नागरिकको चाहना हुन्छ। रोटीको अवस्था के छ, बजारका मूल्यहरू हिजो के भनिएको थियो निर्वाचनमा जाँदै गर्दा, कम्युनिस्ट पार्टीको शासन आयो भने बजार मूल्य घट्नेछ। काङ्ग्रेसको पालामा बजार मूल्य बढेको थिएन, म भन्दिनँ, काङ्ग्रेसको पालामा पनि बजार मूल्य बढेको थियो। काङ्ग्रेसको पालामा बजार मूल्य काठमाडौँको धरहराको शिरमा पुगेको थियो होला, तर आज त्यो धरहरा ढलेर हो कि कम्युनिस्ट पार्टीको शासन भएको बेलामा आज बजार मूल्य धरहराको शिरमा होइन, सगरमाथाको शिरमा उक्लिएको छ। नागरिकहरूलाई के भनिएको थियो, के विश्वासमा मत दिनुभएको थियो, सुरक्षाको सवालमा के अवस्था छ? यहाँ पनि दिदीबहिनीहरू हुनुहुन्छ, हामी कोही छोरीका बाबु छौँ, कोही छोरीका आमा छौँ। छोरीको बाबु या छोरीको आमा छैनौँ भने कुनै छोरीले जन्म दिएका छोराछोरीहरू छौँ। नेपालको भूगोलमा आज एउटा निर्मला पन्त नाम गरेकी बालिकाले न्याय चाहियो भन्दै गर्दा न्याय नपाउने अवस्था, निर्दोष मान्छेलाई बुर्का ओढाएर यही हो दोषी भनेर प्रस्तुत गर्ने अवस्था, राज्य पुरै बदनाम भएर बडा बडा ककसका छोराहरूलाई जोगाउने षड्यन्त्र, योभन्दा अर्को लज्जास्पद अवस्था के हुन सक्छ? यदि हामीले चुनाव नहारेको भए नेपाली मतदाताले बजार मूल्य त कम्युनिस्ट आयो भने घट्ला, बजार मूल्य त कम्युनिस्ट आयो भने भुइँमा पुग्छ भनेर सपनै देखिरहनुहुन्थ्यो। तपाईँले यही सोचिरहनुहुन्थ्यो कम्युनिस्टको शासन आयो भने बडा ठुलो शान्ति सुरक्षा हुन्छ। तपाईँले यो सोचिरहेको अवस्था भन्दा आजको अवस्था फरक छ। राष्ट्रवाद भनेको परिणाममुखी हुनुपर्छ। केपी ओलीजीले हिजो लिएको राष्ट्रवादले एमालेलाई भोट आयो। बागलुङमा पनि धेरैले मत दिँदै गर्दाखेरि चित्रबहादुर केसीलाई भरोसा गरेर होइन, चित्रबहादुर केसीले बैशाखी भएर उभिँदै गर्दा भरोसा बढी केपी ओलीलाई गर्नुभयो। आज म यहाँ उभिएर सोध्न चाहन्छु, सुशील कोइरालाको नेतृत्वमा उहाँले लिएको अडानले देशले संविधान पायो, केपी ओलीजीले लिएको राष्ट्रवादको अडानले उहाँहरूले भोट पाउनुभयो, देशले के पायो? कहाँ हुनुहुन्छ चित्रबहादुर केसीजी? हिजो तपाईँले समेत जनमोर्चाका सारा कार्यकर्तालाई खनाइदेऊ कमरेड केपी ओलीको पार्टीलाई भोट भनेर सिंहदरबारमा पठाएको, आज भएको दोषको जिम्मेवारी तपाईँले लिने कि नलिने? तपाईँले बोक्नुपर्छ कि पर्दैन? बागलुङका इमान्दार कार्यकर्ताहरूलाई कहाँ लगेर सुम्पिनु भएको थियो? आजको दिनमा तपाईँले यो कुरोलाई गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ। दिदीबहिनी दाजुभाइहरू, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले हिजो संविधान संशोधनको प्रस्ताव ल्याउँदै गर्दा राष्ट्रघात बन्यो। संविधान संशोधनको त्यही प्रस्ताव आज मधेसको हितमा रहेछ। आज मिडियाको साथी मार्फत पनि, अरू फेसबुक हेर्ने मार्फत पनि, सुनिरहनुभएका साथीहरू मार्फत पनि म यही आग्रह गर्न चाहन्छु, जनमत संग्रह गर्ने हो, मनमा गर्नुहोस्, आफ्नो मनमा जनमत संग्रह। देउवा सरकार भएको बेलामा शेरबहादुर देउवाले ल्याएको संविधान संशोधन प्रस्ताव राष्ट्रवादी हो या केपी ओलीजीले आज गरेको सम्झौता राष्ट्रवादी हो? राष्ट्रवाद कहाँनिर छ? राष्ट्रवाद खोज्ने कसरी हो? हामीले त भन्यौं संविधान संशोधन गर्यौं, मधेसलाई विश्वासमा ल्याउँ, मधेसले भनेको भावनालाई पूरा गर्नतर्फ लागौं, मधेसले चाहेको, पहाडले चाहेको सबै कुरालाई गाँसौँ, तर उहाँको राष्ट्रवादले यो प्रकारको सम्झौता गर्यो। त्यति मात्रै होइन, आज कसैलाई लाग्ला राजनीतिक प्रश्न छोडौँ, समृद्धिको सन्दर्भमा त काम भइरहेको छ। राष्ट्रघातको अर्को उदाहरण दिन्छु, बुढी गण्डकी जलविद्युत परियोजना। आज यहाँ आउनुभएका कैयौँ तपाईँहरूलाई थाहा छैन, कसैलाई थाहा होला, थाहा नभएकाहरूलाई जानकारी दिन्छु। तपाईँले मोटरसाइकलमा डिजेल हाल्दै गर्दा, पेट्रोल हाल्दै गर्दा, मोटरमा डिजेल हाल्दै गर्दा तपाईँले प्रति लिटर 5 रुपियाँको दरले केला बुझाउनु भएको छ।
यहाँहरूलाई सम्झना रहोस्, हिसाब गर्नुहोला गएको एक वर्षमा कति लिटर पेट्रोल हाले, हिसाब गर्नुहोला गएको एक वर्षमा कति डिजेल हाले। तपाईँले हालेको डिजेलको प्रति लिटर, पेट्रोलको प्रति लिटर 5 रुपियाँको दरले बुढी गण्डकी परियोजना बनाउनलाई तपाईँले पैसा बुझाउनु भएको छ। अरबौं रुपियाँ मुलुकको ढुकुटीमा जम्मा भइसकेपछि एकाएक कमरेड केपी ओलीले एउटा रात बोलाउनु भयो चीनको एउटा कम्पनीलाई बिना प्रतिस्पर्धा सुनको किस्तीमा राखेर लैजाऊ बुढी गण्डकी भनेर दिनुभयो। एमाले र माओवादीलाई मत दिने ए युवा, तपाईँको लाई मैले बताउँदै गर्दा यो तपाईँको हृदयलाई तपाईँले गर्ने प्रश्न सोध्नुपर्छ। तपाईँले त सोच्नु भएको थियो होला कमरेड केपी ओली आउनु भएपछि संसारभरिको लगानी नेपालीको भित्री आउने, सबै नेपालीलाई अपिल गर्ने, Saudi, Qatar, Malaysia, Dubai, Korea, America बस्नेहरूलाई appeal गर्ने, घाँस काटेर पैसा पठाऊ, हाइड्रोमा हालौँ। प्रधानमन्त्रीजीले अपिल गर्नुहुन्छ होला, तपाईँलाई लागेको थियो होला, हे कर्मचारीहरू हो, महिनाको 50 रुपियाँ तिम्रै सेयर हुने गरी हाइड्रोमा हाल्छु। हे शिक्षकहरू हो, महिनामा 50 रुपियाँ तिम्रै सेयर हुने गरी हाइड्रोमा हाल्छु। प्रधानमन्त्रीले यसो भन्नुहुन्छ, तपाईँलाई लागेको थियो होला। मदिरा पिउनेहरू हो, अब मदिरा पिउँदै गर्दा प्रति बोतल 5 रुपियाँको दरले हाइड्रोमा हाल्ने गरी मैले कर बढाएको छु। चुरोट पिउनेहरू हो, गिरिजा प्रसाद कोइरालाले एक पैसा, एक खिल्लीमा एक पैसा लिएर क्यान्सर हस्पिटल खडा गर्न सके भने एक खिल्लीमा 10 पैसा हालेर म बुढी गण्डकी परियोजना बनाउँछु। सायद एमाले र माओवादीलाई मत दिने युवालाई पनि लागेको थियो केपी ओली प्रधानमन्त्री बन्नुभयो भने यसो गर्नुहुन्छ। तर केपी ओलीजीको जिल्लावासी धुर्मुस र सुन्तली संसारभरि रहेका नेपालीको एक एक रुपियाँ मागेर रङ्गशाला खडा गर्छौँ भनेर भन्न सक्ने त्यही झापाको केपी ओलीजी 5 रुपियाँको दरले डिजेल र पेट्रोलमा उठाएको पैसा अरबौं रुपियाँ पुगिसकेपछि लगेर सुनको किस्तीमा लगेर बुझाइदिने, योभन्दा लज्जास्पद कुरो के हुन सक्छ? एउटा हास्य कलाकार देशको सामुन्ने एउटा गम्भीर निर्णय गर्दैछ, एउटा हास्य कलाकार देशलाई रङ्गशाला बनाएर दिन्छु भनेर सबैलाई अपिल गर्दैछ। अनि प्रधानमन्त्रीजी टेलिभिजनमा आउनुहुन्छ, गम्भीर कुरा गर्नुहोला भनेको प्रधानमन्त्री जाँदै गर्दा मान्छे मुस्कुराइरहेका हुन्छन्, मान्छे हाँसिरहेका हुन्छन्। यो एक वर्षमा प्रधानमन्त्रीजीले प्रशस्तै मनोरञ्जन दिनुभयो, प्रशस्तै हँसाउनुभयो देशलाई, तर देशलाई बाटो दिने गरी उहाँले कर्म गर्न सक्नु भएन। दिदीबहिनी दाजुभाइहरू, त्यति मात्रै होइन, तपाईँहरूलाई मैले निजगढको एयरपोर्टको बारेमा बताउँछु। भ्रष्टाचारका कस्ता कस्ता कथा यो एक वर्षमा कोरिएका छन्। हङकङको हिथ्रो एयरपोर्ट, लन्डनको हिथ्रो एयरपोर्ट र हङकङको एयरपोर्ट जोड्दै गर्दा जत्रो एयरपोर्ट बन्छ के त्यत्रो एयरपोर्ट।